विजयजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
दर्शकवृन्द, तपाईँले स्क्रिनमा देखिरहनु भएको व्यक्ति हुनुहुन्छ, योग टिचर हुनुहुन्छ। निकै लामो समयपछि योगमा खोज र अनुसन्धान गरिसकेपछि योग टिचर बन्नुभएका विजय सापकोटा आज हामीसँग विशेष कुराकानी गर्नुहुनेछ। उहाँको सम्बोधि योग स्टुडियो रहेको छ थमेलमा अनि बुढा नीलकण्ठमा। अहिले चाहिँ हामी मान्छे कसरी चाहिँ नेगेटिभ सोचाइ मान्छेको पछिल्लो समय बढिरहेको छ, यो सोचाइकै बारेमा कुरा गरौँ न। सोचाइ के हो वास्तवमा?
अवश्य रूपमा। पहिलो कुरा त सोचाइ मान्छेमा मात्रै सम्भव छ, कुनै पनि जनावरहरूले सोच्न सक्दैन। हामीलाई यो विचार आउन सक्छ कि जस्तै गाई भैँसीले पनि विचार गर्न सक्छ अथवा के विचार गरेको होला भन्ने लाग्न सक्छ। तर साइन्टिफिकल्ली हेर्ने हो भने नियोकर्टेक्स भन्ने नयाँ ब्रेन जुन मान्छेसित छ त्यो अरू कुनै पनि जनावरसित छैन। त्यसैले गर्दाखेरि त्यो नियोकर्टेक्स बिना चाहिँ विचार गर्न सकिन्न र जनावरहरूसित सोचाइ हुन्न, उनीहरूसित जे फिलिङ्स आउँछ त्यो अनुसार काम गर्छन्। र मान्छेसित सोचाइ छ, यसको पोजिटिभ र नेगेटिभ दुइटै रिजल्ट हामीसित छ, परिणामहरू छन्। जस्तै सोचाइ भएकै कारणले मान्छे पुरा नेगेटिभ विचार गरेर जनावरभन्दा पनि बढी दुखी र खस्किन पनि सक्छ र पोजिटिभ मान्छे भएकाले
भनेपछि मान्छे कस्तो हुने भन्ने कुरा चाहिँ उसको सोचाइले नै निर्धारण गर्छ भन्छन् नि विद्वानहरू, के हो यसको बारेमा बताइदिनुहोस् न।
अवश्य रूपमा यो विद्वानहरूले भनेको कुरामा म पनि सहमत छु। किनभने हामीले जे रिपिटेडली अथवा बारम्बार विचार गर्छौँ हाम्रो पर्सनालिटी पनि त्यस्तै बन्न पुग्न सक्छ अथवा त्यस्तै बन्न सक्छ। किनभने हामीले जे विचार गरिन्छ त्यस्तै you are what you think भन्ने त पुरानो कहावत हो, होइन? हामी त्यही बन्छौँ जुन हामीले बारम्बार विचार गर्छौँ। किनकि त्यो विचार शास्त्रअनुसार जाने हो भने त्यही विचार नै अन्ततः फिलिङ्स बन्छ र फिलिङ्सले चाहिँ अनि एक्सनमा चाहिँ परिणत हुन सक्छ भन्ने कुरा हो।
भनेपछि तपाईँ चाहिँ एकछिनको लागि थमेलमा हुनुहुन्छ, मैले तपाईँलाई मैती देवीदेखि विजयजी के गर्दै हुनुहुन्छ होला, विजयजी सन्चो हुनुहुन्छ कि हुनुहुन्न होला भन्यो भने यो मेरो सोचाइले तपाईँ त्यहाँ हुनेलाई केही असर पुर्याउँछ कि पुर्याउँदैन?
हजुर हजुर, यो पुर्याउन सक्छ, यसलाई टेलिप्याथी भनिन्छ, होइन? जस्तै मैले यहाँ गरेको विचारले कसैको बारेमा गरेको विचारले अर्को व्यक्तिलाई पनि प्रभाव पार्न सक्छ। र पहिलो कुरा त यो अलिकति साधना, अलिकति प्र्याक्टिसको कुरा हुनसक्छ यो चाहिँ। र पहिलो कुरा त हामीलाई जस्तै नपर्न नै सक्छ, कसैलाई त्यस्तो प्रभाव परेको थाहा नहुन नै सक्छ। जस्तै मैले तपाईँको बारेमा विचार गरेँ, फिल नहुन सक्छ।
फिल नगर्न पनि सक्छ त्यो व्यक्तिले, मैले नगर्न पनि सक्छु।
हजुर, केही ब्लक गरिराखिएको हुनसक्छ। किनभने हामीले धेरै विचार गर्छौँ, हामी ओपन छैनौँ भित्रदेखि भने तपाईँले गरेको विचारप्रति म अवेर नहुन सक्छु र केही न केही प्रभाव रहन सक्छ। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ आफ्नो विचारलाई आफैले पोजिटिभ बनाउन चाहिँ सकिन्छ, होइन?
त्यो चाहिँ हामीले सकिन्छ होइन?
हजुर
हामीमा दुवै खालको विचार आउँछ भनेर यहाँले भनिहाल्नुभयो।
हजुर,
हामी कसरी सकारात्मक हुने त? हामीले कसरी सकारात्मक सोचको विकास गर्ने?
अवश्य रूपमा। जस्तै स्वाभाविक रूपमा मान्छे चाहिँ पोजिटिभ हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। किनभने हुन त मान्छेको मूल स्वभाव नै आनन्दित हुनु हो भनेर भनिए तापनि अहिलेको हाम्रो अवस्था चाहिँ त्यो होइन। किनभने हामी भित्रदेखि अशान्त छौँ, हामीलाई राम्रो कुराले भन्दा नराम्रो कुराले बढी प्रभाव पार्छ र छिटो छुन्छ। र राम्रो कुरा गर्नको लागि केही मेहनत परिश्रमको पनि जरुरत पर्न सक्छ र नराम्रो विचार गर्नको लागि त्यति धेरै नपर्न सक्छ, किनभने बानी परिसकेको छ, होइन? त्यसैले गर्दाखेरि पहिलो कुरा त हामीले हेर्ने दृष्टिकोण जुन हुन्छ नि, हामीलाई कस्तो हुन्छ भने नेगेटिभ मान्छेलाई अथवा नेगेटिभ विचार गर्ने मान्छेलाई गएर हामीले सोध्यौँ भने उसले मैले नेगेटिभ कुरा गरेको छु, विचार गरेको छु भनेर भन्दैन उसले। किनकि उसलाई लाग्छ कि यही नै सत्य हो र मैले यो जुन साँचो कुरा नै गरिरहेको छु भन्ने नै उसलाई लागेको हुन्छ र त्यसको अर्को पक्षलाई हेर्न नसकेको हुनसक्छ।
पक्कै पनि।
एउटा सानो कथा मैले सम्झेँ भन्ने अनुभव चाहन्छु है त।
ओके, भन्नुहोस्।
एउटा मन्दिर बनाइँदै थियो र केही मजदुरहरूले गिटी कुट्ने काम गर्दै थिए र एउटा बटुवा थियो। उसलाई लाग्यो कि यहाँका मजदुरहरूको मानसिकता के छ, उसलाई खुब बुझ्न मन लागेर एउटा मान्छेलाई सोध्यो जसले गिटी कुट्दै थियो र भन्यो कि दाइ तपाईँले के गर्दै हुनुहुन्छ भनेर सोधेछ।
ऊ चाहिँ बडा क्रोधित भयो, रातो रातो आँखा बनाएर चाहिँ तपाईँले देख्नु भएन मैले के गर्दैछु, गिटी कुट्दैछु भनेर चाहिँ खुब रिसाएछ। अनि ठिक छ ल भनेर चाहिँ अर्को मान्छेले गएर सोधेछ र अर्को मान्छेलाई सोद्धाखेरि त्यही प्रश्न गर्यो कि दाइ तपाईँले के गर्दै हुनुहुन्छ? र उसले ऊ रिसाउनु त रिसाएन, तर जवाब के दियो भने निराश भएर कि के गर्नु, रोजीरोटीको सवाल छ, जान केटाकेटीलाई पाल्नु पर्यो, त्यसैले गर्दाखेरि गिटी कुट्दैछु भनेर उसले जवाब दियो। र अर्को व्यक्ति पनि थियो त्यहाँनिर जो चाहिँ बडा मस्त भएर गीत गाउँदै गिटी कुट्दै थियो र उसलाई पनि उसले सोधेछ कि दाइ तपाईँले के गर्दै हुनुहुन्छ? र उसले जवाब दिएछ कि खुसी हुँदै कि तपाईँले देख्नुहुन्न र मैले के गर्दैछु, मैले गिटी कुट्दैछु भगवान्को मन्दिर बनाउनको लागि भनेर भन्दो रहेछ। यहाँनिर तिनवटा मान्छेले एउटै काम गर्दै थिए। पहिलो मान्छेले पनि गिटी कुट्दै थियो त्यो मन्दिर बनाउनको लागि, दोस्रोले पनि गिटी कुट्दै थियो र तेस्रोले पनि कुट्दै थियो र तिनटै मान्छेको मानसिकता फरक थियो। तिनटैले पसिना बगिरहेको थिए, एउटा क्रोधित थियो, एउटा निराश थियो र अर्को चाहिँ खुसी थियो। त्यसैले गर्दाखेरि पहिला दुईटा मान्छेहरू चाहिँ एउटै खालको क्याटेगोरीमा थिए कि उनीहरूले जे गर्दै थिए त्यसमा उनीहरू खुसी थिएनन्, जे गर्दै थिए त्यो उनीहरूको लागि बाध्यता थियो। र तेस्रो मान्छेले विचार गर्यो कि मैले भगवान्को लागि बनाउँदैछु, म मन्दिर बनाउनको लागि गिटी कुट्दैछु र यहाँनिर भगवान्को मन्दिर बनाइन्छ कि अथवा चर्च बनाइन्छ त्यो सवाल होइन कि हामीले कुनै पनि काम गर्दा हाम्रो मानसिकता कस्तो हुन्छ त होइन। जस्तै हामीले हाम्रो जीवनलाई पनि कसरी निर्माण गरिरहेका छौँ त, हामीले जीवनको मन्दिरलाई पनि क्रोधित भएर निर्माण गरिरहेछौँ कि निराश भएर बनाउँदैछौँ कि अथवा खुसी भएर बनाउँदैछौँ, यो सबै जिम्मा हामी आफैमा छ। किनभने हामीलाई कसैले चाहिँ बाध्य बनाएको छैन, हामी स्वतन्त्र छौँ पोजिटिभ विचार गर्नको लागि पनि। त्यसैले हामीले अघि हजुरले भने जस्तै नेगेटिभ हुने पनि सत्य हो, ऊ चाहिँ क्रोधित हुनु पनि त्यति अस्वाभाविक देखिन्थेन र शान्त हुन पनि सकिन्थ्यो त्यहीँनिर, त्यो पनि अर्को सम्भावना रहन्छ। त्यसैले गर्दाखेरि दुइटै सम्भावना हुने भएको भएर हामीले खुसी हुन छ भने पोजिटिभ सम्भावनालाई समात्नु पर्न सक्छ। किनभने दुनियाँ दुखी छन्, दुनियाँले नेगेटिभ विचार गर्छन्, त्यो मेरो लागि सवाल भएन, किनभने मलाई खुसी छ कि छैन, हुनु छ कि छैन त्यो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई।
भनेपछि यदि हामीमा चाहिँ सोचले गर्दाखेरि नै हामी चाहिँ कस्तो हुने भन्ने कुरा निर्धारण गर्छ भन्ने कुरा त स्पष्टै हुन्छ होइन?
हजुर,
यदि हामी खुसी हुन चाहन्छौँ, सुखी हुन चाहन्छौँ भने चाहिँ पहिला आफू खुसी हुनु पर्यो। आफू खुसी भइसकेपछि मात्रै हामीले हामी वरिपरिका मान्छेलाई खुसी बनाउन सक्छौँ।
अवश्य रूपमा पक्कै पनि।
त्यसको लागि हामी खुसी हुनको लागि चाहिँ सकारात्मक सोच राख्नु पर्यो होइन? र सकारात्मक सोच आउनको लागि चाहिँ तपाईँले भने जस्तै के गर्नु पर्यो?
हजुर, त्यो पोजिटिभ दृष्टिकोणतिर पक्षलाई समात्न पर्यो होइन।
हरेक कुरालाई। अह।
प्र्याक्टिसहरू पनि छन्, जस्तै सुरुमा त मेरो विचारमा बुझाइबाट नै सुरु हुन्छ जस्तो लाग्छ, किनभने हामीले प्र्याक्टिस गरेर मात्रै, जस्तै योगा गऱ्यौँ, साधना गऱ्यौँ, यी प्र्याक्टिसहरू हामीसित छन्।
अह।
यसका जस्तै शरीरलाई का केमिकल अथवा के अरे परिवर्तन गर्ने, सञ्चालन गर्ने हामीसित विज्ञान छन् ऋषि महर्षिले दिएको। र हामीले नबुझिकन गरेको कुरा पनि कर्मकाण्ड जस्तो मात्रै हुनसक्छ, रिचुअल जस्तो मात्रै हुनसक्छ। त्यसले हाम्रो जिन्दगीलाई रूपान्तरण गर्नेतिर चाहिँ नलान नै सक्छ भन्ने कुरा हो जस्तो मलाई चाहिँ लाग्छ।
यदि हामीले नबुझी गऱ्यौँ भने, जस्तो कि कुनै एउटा व्यक्तिले युट्युबमा हेरेर, टिभीमा हेरेर योग सिक्यो भने त्यसको प्रभाव कस्तो हुन्छ, त्यस्तै भयो यो त होइन?
हजुर हजुर, त्यस्तै हुनसक्छ।
कुरा यस्तो भयो। र पछिल्लो समय हेर्ने हो भने यो भाइरल भाइरल भन्ने कुरा सबै मान्छेको मुखमा झुन्डेको हामी सुन्न सक्छौँ होइन? के छ यो पनि सोचाइले गर्दा नै आएको होला जस्तो लाग्छ कि नराम्रो कुराहरू, नराम्रो भनेको चाहिँ अलिकति झैझगडा, अलिकति फाइटिङहरू मान्छे त्यो बढी, त्यसको बढी भ्यू हुने, राम्रो राम्रो कुराहरूलाई मान्छेहरूले वास्तै नगर्ने, यसको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? अब कुरा त दृष्टिकोणकै आउँछ, तैपनि तपाईँले भन्नुपर्दाखेरि चाहिँ।
पक्कै पनि। जस्तै मलाई के लाग्छ भने योजनाजी, हुन त यो युट्युबको प्लेटफर्ममा हामी कुरा गर्दैछौँ र पनि न्युजहरू पनि हामीले के देख्यौँ पहिला युट्युबहरू आउन अगाडि पेपरहरूमा पनि नेगेटिभ न्युज चाहिँ बढी, पोजिटिभ कुराहरू कम हुने देख्यौँ होइन।
किनभने मान्छेलाई स्वाभाविक रूपमै नेगेटिभ कुरामा इन्ट्रेस्ट हुन्छ। जस्तै अब भनौँ न, कसैलाई चाहिँ कहीँ चाहिँ हत्या गरिएको छ, मर्डर गरिएको छ भने हामीले पहिला त्यो कुरालाई कसरी भएको रहेछ भन्ने हेर्न मन पराउँछौँ। अथवा हामीले भूतको फिल्म पनि त्यसै हेर्न मन पराएको होइन, किनभने हामीलाई थाहा छ त्यहाँ डर लाग्छ होइन, अवश्य रूपमा डराउन मन छ हामीलाई र हामीले हेरेको हो होइन। त्यसैले हामीभित्र जे कुरा घुमिराखेको छ, जस्तै नेगेटिभ थिङ्किङ आइरहेछ भने त्यसले नेगेटिभ नै आकर्षण गर्न खोज्छ होइन। जस्तै नेगेटिभ कुराप्रति नै बढी ध्यान जान सक्छ होइन। यदि हामीले केही न केही पोजिटिभ कुरा होइन, यो त मेरो चोइसको कुरा थियो भनेर हेरेको भए पोजिटिभ कुरातिर ध्यान जान सक्थ्यो अघि भने जस्तै। अब यसमा भाइरल हुने बारेमा मलाई के लाग्छ भने, जस्तै अहिले जति पनि भाइरल भएका छन् ती व्यक्तिहरू कोही मान्छे जेन्युन हुन् र कोही मान्छेहरू चाहिँ एकदमै सनसनीपूर्ण खबरहरूले मात्रै भाइरल भएको हुन सक्छन्। र उनीहरू भाइरल भइसकेपछि उनीहरू भाइरल हुनुमा, उनीहरू हाइलाइट हुनुमा उनीहरूको मेहनत नहुन सक्छ, उनीहरूको जिन्दगीको लगानी नहुन सक्छ होइन, परिश्रम नहुन सक्छ।
पक्कै पनि।
र परिश्रम भएका मान्छेहरूलाई एउटा जुन आत्मसम्मान हुन्छ त्यो उनीहरूलाई नहुन सक्छ, किनकि त्यो खरे खोला जस्तो मात्रै हुनसक्छ होइन। र मलाई के लाग्छ भने यो स्थिति केही समयलाई रहन्छ, किनभने भाइरलको ट्रेन्ड जुन हुन्छ नि केही समयलाई रहन्छ र पछि चाहिँ फेरि मान्छेले जेन्युन मान्छे नै खोज्छन्। किनभने हुन त मान्छेले केही गर्नै पर्यो, ट्रेनिङ लिनु पर्यो अथवा केही राम्रो कुरा सिक्नु पर्यो भने जेन्युन खोज्छन् होइन। तर हेर्नको लागि चाहिँ जेन्युन नभए पनि काम चल्यो होइन त, एउटा कुरा हो होइन, जस्तो मलाई लाग्छ।
कुरा यस्तो होइन। भनेपछि हरेक कुरा सोचाइले नै हाम्रो जीवन कतातिर लैजाने, के गर्ने भन्ने कुरो चाहिँ सोचाइले अनि त्यो प्रतिको हेराइले नै भयो होइन।
हजुर,
यसको लागि चाहिँ सकारात्मक सोच्नु पर्यो र यो चाहिँ मान्छेहरूमा एकदमै कमी छ पछिल्लो समय।
पक्कै पनि। हजुर
हरेक व्यक्तिमा नेगेटिभ कुरा नै पहिलो आउँछ होइन, कुनै चिजलाई हेरेर, चाहे हामीमा होस्, कुरा यस्तो हुन्छ।
हजुर, हो, हजुरले सही कुरा भन्नुभयो हो। जस्तै एउटा कुरा थपिहालेँ है त, जस्तै अब पहिला हामीसित जस्तै टेलिभिजनमा केही कार्यक्रम गर्दाखेरि हामीले छानेर दिने चलन हुनसक्छ होइन, यो सूचना दिने कि नदिने होइन, हामीले पहिला चाहिँ निर्णय गरेर अनि बल्ल अन्तिममा चाहिँ राख्ने गर्छौँ।
नदिने।
तर युट्युबमा हामीले त निर्णय गर्न कुनै जरुरत छैन होइन, हामीले राख्यौँ भने बढीमा भ्यू नआउने हो होइन, र हेरिहाल्यो भने त फेरि भ्यू आयो भने त पैसा नै आउन सक्छ अथवा पपुलर हुनसक्छ भन्ने पनि हुनसक्छ।
हो, अरू त केही हुँदैन। हजुर।
त्यसैले गर्दाखेरि एउटा बाध्यता पनि हुनसक्छ, जस्तै हजुरहरूलाई कि पोजिटिभ कुरा राख्दाखेरि नदिएपछि फेरि अलिकति सनसनीपूर्ण कुरालाई नै खोजेर राख्न पर्ने बाध्यता नि क्रिएट हुन्छ उनीहरूलाई, तर त्यो कुरामा पनि हामी सचेत चाहिँ हुनुपर्छ भन्ने चाहिँ लाग्छ।
पक्कै पनि सकेसम्म समाजलाई असर पुर्याउने कुराहरू चाहिँ युट्युबमा राख्दा पनि ध्यान दिनु नै पर्छ होइन।
हजुर हजुर,
राम्रो चिजको त जहिले पनि समय लाग्छ नि त।
अवश्य पनि।
धन्यवाद यहाँको महत्त्वपूर्ण समयका लागि।
हजुर, हजुरले पनि धन्यवाद।